सबलाई यहाँ ल्याउने काम गरौँ हैन। र सरकारको विषयमा हामी कुरा गरौँला। को सिओलाई थुन्ने, जगदीश खरेललाई थुन्नु पर्थ्यो नि।
उहाँले दुर्गा प्रसाईजीले केही सहयोग गरिदिनुहुन्छ भनेर आशा बोकेर आएको छु।
पहिला नमस्कार। उहाँ एउटा सहयोगको आशाले आउनु भएको छ। उहाँको तपाईँको ज्वाइँ होइन, छोरी ज्वाइँ, ज्वाइँ चाहिँ कम्बोडिया जानुभएको छ।
ज्वाइँ, छोरी ज्वाइँ
सन्तोष राई भन्ने व्यक्ति कम्बोडिया एक वर्ष अगाडि जानुभएको रहेछ होइन।
ए हजुर हजुर,
अनि उहाँ भिजिट भिसामा जानुभएको रहेछ। उहाँको चाहिँ देहान्त भयो, मृत्यु भयो
कम्बोडियामै?
कम्बोडियामा
कम्बोडियामा होइन।
हजुर
र उहाँ चाहिँ मेन पावर कम्पनीमा पनि जानुभयो। कुन मेन पावर कम्पनीले पठाएको त्यो पनि थाहा छैन होइन।
थाहा भएन।
अनि उहाँ श्रम, अहिले त अब नयाँ सरकारले एकदम श्रम भनेको त राम्रो बनाएको छ, श्रम रोजगार मन्त्री राम्रो भनेर ल्याएको छ।
हजुर हजुर
उहाँ त्यहाँ जानुभयो, त्यहाँ जाँदा पनि केही अत्तो पत्तो छैन होइन, केही भएन।
हजुर, के
केही नभएपछि उहाँले हामीलाई कहिले कहिले युट्युबमा देखिराख्नु भएको, सहयोग गरेको, विदेशबाट लास ल्याएको भनेपछि उहाँ अन्तिम अब यहाँबाट हुन्छ कि भनेर उहाँ आउनु भएको छ। आश गरेर मलाई खोज्दै आउनु भएको रहेछ।
हजुर।
र मैले चाहिँ अनि उहाँलाई सोधेँ, चुनाव तपाईँले यसपालि नयाँ सरकार आएको छ, बालेन सरकार, अनि तपाईँहरूले भोट चाहिँ कसलाई हाल्नुभयो भनेर।
हजुर, गणेश पौडेल, गणेश पौडेल घन्टी छाप।
गणेश पौडेल घन्टी छापलाई हालेको रहेछ होइन,
हजुर,
घन्टीकै सरकार छ नि त अहिले, बहुमतको सरकार।
घन्टीकै सरकार उहाँलाई खिन्छ।
सरकार छ।
देशमा दुई तिहाईको शक्तिशाली सरकार छ, तर गरिब पीडितहरू भने अझै पनि दुर्गा प्रसाईको निवासमा आउँछन्, सरकारले सुन्दैन भन्ने कुरो छ दाइ।
हजुर हजुर,
खासमा यो कुरो के हो दाइ?
होइन, यही त विडम्बना छ त। यो तपाईँको चाहिँ नि अब उहाँ अहिले रुन आँखाबाट आँसु झारिराख्नु भएको छ, बुढो मान्छे, ज्वाइँ खसिया छन्।
हजुर,
ज्वाइँलाई उपचारको लागि हस्पिटलमा लगिसकेपछि उहाँहरू हतार गरेर आफूले भोट हालेको माननीय गणेश पौडेल होइन, गणेश पौडेलकोमा हार गुहार गर्न जाँदाखेरि उहाँहरूले भेट्न पनि पाएनन्।
गणेश पौडेल भेट्न पनि पाएको छैन, फोनमा मात्रै कुरा भइरहेछ।
फोनमा कुरा भयो, भेट्न पाएको थियो भने त हुन्थ्यो, भेट्न पाएनन् आफूले भोट हालेको माननीयलाई, सांसदलाई। एउटा कुरा, सिंहदरबार त अहिले छिर्नै पाइँदैन, अर्को ऊ भइरहेछ।
सिंहदरबार पनि छिर्न मुस्किल भयो भन्नुहुन्छ।
त्यसले गर्दाखेरि उहाँको ज्वाइँ त बितिसक्नुभयो,
हजुर,
अब जिउँदै ल्याउने उहाँको आशा त सकियो, तर मृत्यु भएको लास पनि उहाँलाई अहिले यति पहाड भएको छ हात लास ल्याउनलाई 8 लाख रुपियाँ खर्च लाग्छ भनेर भन्दै हुन्छ,
8 लाख रुपियाँ, 8 लाख खर्च लाग्छ भन्दै हुनुहुन्छ,
12-13 लाख रुपियाँ लाग्छ अरे, 8,000 9,000 कति डलर
डलर लाग्छ अरे।
12-13 लाख रुपियाँ।
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँहरू ब्याङ्क खाता छ,
12-13 लाख रुपियाँ लाग्छ अरे। ब्याङ्क खाता चनियापुरको छ छोरी।
ब्याङ्कको खाता हामीलाई उपलब्ध गराइदिनुहोस्। हामी यहीँबाट सबै मनकारी साथीहरूलाई पनि भन्छौँ र हामीले गर्ने सहयोग पनि गर्छौँ।
हजुर,
तपाईँको ज्वाइँको यो शवलाई ल्याउने हामी होइन, मैले अघि यहाँबाट कम्बोडिया साथीहरूलाई यहाँबाट मैले यो सबै डकुमेन्ट्सहरू खिचेर पनि पठाएको छु। अब त्यहाँ फोन उठिरहेको छैन, तर म उ गर्छु होइन, मैले गर्ने सहयोग गर्छु। तपाईँले उहाँ साथीहरूलाई खाता, ब्याङ्कको खाता नम्बर उपलब्ध गराइदिनुहोस् र सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सहयोगी मनहरूले उहाँको ज्वाइँको शवलाई नेपाल ल्याउन, जेसुकै भए पनि मान्छे मरिसकेपछि एउटा पितृ हुन्छ, सबैभन्दा ठुलो आशीर्वाद पितृको होइन।
ल्याउनु
हजुर
एउटा लासलाई, शवलाई त्यहाँ, नेपालीको शवलाई त्यहाँ कुहुन नदिउँ कम्बोडियामा। र सबैलाई म के बिन्ती गर्छु भने, यहाँ कतिजनाले मैले सहयोग गर्दै गर्दा अस्ति एकजनालाई मैले 50,000 दिएको थिएँ नि, अनि यस्तो पैसा दिएको त देखाएर गर्नु हुँदैन भनेर धेरैले कमेन्ट पनि गरे।
हजुर,
त त्यस्तो देखाएर नगर्ने मान्छेले भित्रबाट गरिदिँदा भयो,
क्युआरमा हालिदिँदा भयो।
क्युआरमा हालिदिँदा भयो, भन्नलाई सजिलो होला। फेसबुकमा गाली गर्न त सजिलो छ नि, लेख्न त सजिलो छ अहिले। त्यसले गर्दाखेरि कतिवटा कुरामा मजाक गर्ने हुन्छ, कतिवटा कुरामा मजाक नगर्ने कुरा हुन्छ।
यहाँ त मान्छेको मृत्यु भएको कुरा छ दाइ।
यहाँ मान्छेको मृत्यु भएको कुरा छ। त्यसले गर्दाखेरि म यो सरकारले त केही गर्दैन, कुनै पनि सरकारले गर्दैन। मैले आजसम्म 37-38वटा लास ल्याएँ विदेशबाट, यो सरकारले गरेन। 300भन्दा बढी उद्धार गरेर चेलीबेटीहरू ल्याएँ, सरकारले गरेन है। तपाईँलाई म एउटा कुरा के भन्छु भने यो सरकारले त केही गर्दैन, तपाईँसँग आयो, भोट लियो, गयो।
गयो।
अब तपाईँले त गणेश पौडेललाई जीवनमा भेट्नु हुँदैन, सकियो एकपल्टलाई।
पहिले पनि लास ल्याउँदाखेरि यही भन्नुहुन्थ्यो दाइ एयरपोर्टमा, यो सरकारले गरेन, अबको सरकारले त गर्ला भन्नुहुन्थ्यो।
गर्ला भन्थे, यो गर्दैन,
फेरि अहिले पनि यही भन्नुहुन्छ, यो सरकारले गर्दैन भनेर।
गर्दैन। होइन, यो जनताको सरकारै होइन, तपाईँहरूको सरकार होइन, यसमा नभुलिनुहोस् होइन।
यो सरकारलाई चाहिँ के भन्नुहुन्छ दाइ?
नभुलिनुहोस् होइन।
यो त सरकारको काम हो नि, राज्यको काम हो नि।
म होइन, यो सरकारै नेपाली जनताको भएन, नेपालको भएन। नेपालको जनता र सरकार भएको थियो भने अहिले हेर्नु न, श्रम मन्त्रीले के भन्छ, अझ ठुलो कुरा गर्छ। एकातिर सोसियल मिडियामा 15 लाखलाई रोजगारी दिने भनेको छ, एकातिर 11वटा देशको श्रम स्वीकृति भनेको छ, रोजगार विदेशमा दिनलाई भने हो त्यो है।
हजुर,
अनि सोसियल मिडियामा कहिले के भनेको छ, कहिले के लेखेको छ, कहिले स्कुलको फी लाग्दैन भनेको छ, कहिले स्वास्थ्य फ्री भनेको छ, बालेन सरकारको बोल्ड डिसिजन भनेको छ। के डिसिजन, के बोल्ड डिसिजन भनेको के हो? के हो डिसिजन?
स्कुलको मालिकहरूले मान्दैनन्।
अनि कसलाई ब्याङ्कको ऋण कसले तिर्दिन्छ? बालेनले तिर्दिन्छन् कि बालेनले आफ्नो तल सिरा सप्तरीतिरको जग्गा बेचेर तिर्दिन्छन् अरे? स्कुल त ऋण लिएको होला नि त, मुखले हुन्छ होइन? त्यसले गर्दाखेरि अब मान्छेले चेत्दैछ।
तर यस्तो वास्तविक पीडा परेका नागरिकहरूलाई चाहिँ राज्यले हेर्नुपर्ने हो र राज्यको दायित्व पनि हो।
राज्यले त हेर्दैन, राज्यलाई नै भेट्न पाएन। बरु सिंहदरबार पहिला खुल्ला थियो, अहिले त सिंहदरबार पुरै टाइट भयो।
हजुर,
अब सिंहदरबारको के भनेको छ अरे भने 2 किलोमिटर पेरी फेरि चाहिँ ज्यामर लाउने अनि मान्छेहरूलाई प्रवेशमा सेना परिचालन गर्ने भनेर नयाँ आउँदैछ अरे, बोल्ड डिसिजन, अर्को नयाँ नियम आउँदैछ अरे।
नयाँ नियम। हिजो मात्रै सिंहदरबार परिसरभित्र सेनाहरू थिए र केही पत्रकार साथीहरूले ती दृश्यहरू पनि कैद गरेका थिए र प्रश्न पनि गरेका थिए, अहिलेको सरकार सेनाले चलाएको हो कि कसले चलाएको हो भनेर।
अनि त्यो त प्रत्यक्ष देखिन्छ त। अनि सेनाले सुकुम्बासीमा गएर लगत सङ्कलन गर्दैछ। मैले अस्ति भनिनँ, लिपुलेक कालापानीमा हुनुपर्ने सेना सुकुम्बासी टोलमा छ, त्यो वर्दी लगाएर
हजुर,
है, त्यो कपडा लगाएर, त्यो सेनाको कपडा लगाएर भनेपछि सेनाको कुन हैसियत बनाएको छ बालेनले, यो कुरा बुझ्नु पऱ्यो नि मान्छेले। रक्षा मन्त्रालय उसैको, प्रधानमन्त्री उसैकोमा, गृह मन्त्रालय उसैकोमा, रक्षा मन्त्रालय उसैकोमा, राष्ट्रिय अनुसन्धान पनि अब सबैलाई ल्याएर शक्तिशाली प्रधानमन्त्री बनेर अहिले मैले सुनेको दानबहादुर जुन आइजी साहब हुनुहुन्छ नि, उहाँलाई त नि है दाने बस भनेर भन्नुहुन्छ अरे।
यो अहिलेको हिसाबलाई
दाने बस। अब दानबहादुरलाई भेटेन।
ठ्याक्कै तपाईँले भने जस्तै सोसियल मिडियामा अहिलेको आइजिबी मनोज केसी हुन् भन्ने पनि हल्ला छ।
अहिले मनोज केसीलाई ल्याउनलाई होइन दानबहादुरलाई हटाउने खेल पनि भइरहेछ र त्यही भएर दानबहादुर कार्कीलाई अपहेलित तरिकाले चाहिँ नि उ गरिरहेछन्।
हजुर,
अब नेपाल प्रहरीले देख्दैछ, नेपाल प्रहरी अलिक दिनमा बालेनका ज्वाइँका भिनाजुका घरमा, बालेनका ससुराली घरमा भाँडा माध्य गरेको देख्नुहुन्छ नेपाल प्रहरीका क्याडर्सलाई।
तपाईँ त जहिले पनि नेपाल प्रहरीको सपोर्ट गर्दै आउनुभएको, नेपाल प्रहरीको तलब बढ्नु पर्यो, नेपाल प्रहरीलाई चाहिँ यो भएन त्यो भएन। अस्ति पनि पूर्व निरीक्षक महानिरीक्षकलाई पनि तपाईँले कारबाही हुनु हुँदैन भनेर बोल्नुभएको थियो, आज फेरि नेपाल प्रहरीलाई कारबाही हुन्छ भन्दै हुनुहुन्छ।
होइन, नेपाल प्रहरीलाई होइन मैले कारवाही गर्ने भनेको होइन नि, ऊ त्यसरी यो ह्युमिलेसन पुलिसको आइजिबीलाई ह्युमिलेसन, ए दानबहादुर बस भनेर, दाने बस भनेर भनेपछि ह्युमिलेसन भयो कि भएन? भित्रको कुरा हो यो। अहिले प्रधानमन्त्रीले, गृहमन्त्री हो नि त, गृहमन्त्रीले भेटै नदिने आइजीलाई। अहिले मैले सुनेको सेनाको चिफले पनि भेट पाएको छैन।
ए,
भेट्दैछन् यिनीहरूले, क्या सबैले भेट्दैछन्, कहाँ लाँदैछन् देशलाई, कहाँ लाँदैछन्? शक्तिविहीन बनाउँदैछन्, शक्तिविहीन बनाउँदैछन् र गृहयुद्ध हुन्छ। गृहयुद्ध भएपछि विदेशी सेना आउँछ, बाटो खोल्दैछ
तपाईँसँगै बसिरहेको बुवाको पीडा निकै गम्भीर पीडा हो, यो राज्यले सुन्नुपर्ने हो।
होइन। मैले यो पीडा गम्भीर पीडा छ।
हजुर
यसमा तपाईँले अहिले यो खाता नम्बर, उहाँहरूको खाता नम्बर कहाँ छ?
खाता नम्बर म दिन्छु,
खाता नम्बर लिएर त्यो खातामा उ गरिदिनुहोस् होइन।
हजुर
जुनुको खाता नम्बर माग्नु त।
खाता नम्बर मागौँ अनि त्यो खाता नम्बरमा सबैजनाले चाहिँ दुई चार पैसा सहयोग गरिदिउँ, त्यो सबलाई यहाँ ल्याउने काम गरौँ होइन। र सरकारको विषयमा हामी कुरा गरौँला। जस्तो मैले एउटा कुरो भने त हिजोकै मात्रै कुरा, जस्तो ज्योति पाण्डे छुट्नुभयो होइन, ब्याङ्कको सिओलाई थुन्ने जगदीश खरेललाई थुन्नु पर्थ्यो नि।
हजुर,
जतिखेर लिलाम भएको टाइम छ त्यो त स्वीकृति त सञ्चार मन्त्रालयले दिएको छ नि, जगदीश खरेलकै पालामा भएको छ।
जगदीश खरेलकै पालामा भएको छ।
भनेपछि जो होचो उसैका मुखमा घोचो। तपाईँलाई म भन्छु एउटा कुरा, त्यसो भए हाइड्रो 25 वर्षमा नेपाल सरकारको हुन्छ, हाइड्रोले ऋण तिर्न सकेन भने नि त्यो ऋण कसले तिर्दिन्छ त? ब्याङ्कको ऋण त्यत्तिकै जान्छ त। भनेपछि अब हाइड्रोमा लगानी गर्दैन ब्याङ्कले, अब ब्याङ्कले केहीमा पनि लगानी गर्दैन, किन गर्छ? थुनिनलाई गर्छ सिओले। कहाँ हान्दैछन्?
त्यो थुन्नु गलत हो दाइ।
ज्योति पाण्डेलाई थुन्नु भनेको नि गलत हो, तर हिजो सर्वोच्च अदालतले होइन, बन्दी प्रत्यक्षीकरण रिट मार्फत छोडिदिएको छ है,
सरकारले समाउने अदालतले थुन्ने प्रक्रिया चलिरहेको छ निरन्तर।
छोड्ने। अब त्यो चलिरहेको छ, अब चलिरहेको छ होइन। त्यसले गर्दाखेरि यसरी व्यापार व्यवसाय सकिँदैछ, युवाहरू पलायन हुने काम हुँदैछ है। यहाँ त युवा बस्न नदिने, व्यापार व्यवसाय हुन नदिने काम हुँदैछ होइन। त्यसले गर्दाखेरि म अहिले के भन्छु भने त्यतातिर जानुभन्दा पनि अहिले यो जुन छ नि यो सब
हजुर
पेपर पनि उपलब्ध गराइदिएका छौँ, मन्त्रालयमा छिर्न पनि पाएन, फोनबाट कुरा गराइदिने। अनि त्यसपछि मन्त्रालयले चाहिँ त्यो वाणिज्य दूतावास यहाँ चाहिँ कन्सुलर शाखामा जान भन्यो। कन्सुलर शाखामा ज्वाइँको बिरामीको केस आइरहेको रहेछ।
हजुर,
हामीले चाहिँ के अरे इन्द्र लामाजीले बोलेजीले चाहिँ हामीलाई त्यहाँ पुर्याउनु भयो। 29 गते मेरो छोरी चाहिँ पीडित आउँदाखेरि न मन्त्रालय पस्न पायो, भित्र पस्न पायो, न कन्सुलर शाखामा पस्न पायो, भित्र प्रवेश गर्नै पाएन, अनि भित्र जानै दिएन।
भित्र जानै दिएन।
अनि त्यसपछि चाहिँ अनि म आइसकेपछि वैदेशिक उद्धार रोजगार नेपालको लामाजीलाई चिनेको थिएँ। उहाँले आफ्नो गाडीमा लिएर जानुभयो, कन्सुलर शाखामा गयौँ, कुरा गऱ्यौँ, त्यो पेपर निकाल्यौँ, कागजहरू आएको उहाँबाट चाहिँ थाइल्यान्ड चाहिँ के अरे ब्याङ्ककबाट आएको
ब्याङ्कक
हजुर,
पेपरहरू दिनुभयो। अनि त्यो पेपरहरू लिएर चाहिँ हामी मन्त्रालयको चाहिँ मेरो चाहिँ मैले भोट दिएको घन्टी छापको गणेश पौडेललाई पनि कागज दिएको छु। अनि त्यस पछाडि चाहिँ NRNN बालाजु पत्ता लगाउनै हामीलाई एक दिन लाग्यो। अनि पछि चाहिँ त्यो के अरे कन्सुलर शाखाले चाहिँ हामीलाई लोकेसन सबै दिइसकेपछि अनि त्यहाँ गयौँ। NRN consular के अरे उसमा जाँदाखेरि हाम्रो यहाँ फोन त्यति छैन। अब मैले हेर्दाखेरि अचम्म लाग्यो, त्यो एउटा ऊ जस्तै चाहिँ कस्तो घर चाहिँ मा चाहिँ ऊ अफिस चलिरहेको रहेछ NRNN। त्यहाँ थुप्रै कर्मचारीहरू पनि देखेँ, काम होला जस्तो लाग्यो, होला जस्तो लाग्यो। तर हामीलाई ब्याङ्ककको एउटा कोसँग चाहिँ कुरा गराइदिनु भयो। हामी नेपालीलाई उद्धार गर्दा गर्दा हामी पनि हाम्रो बजेट फन्ड छैन, त्यसकारण चाहिँ सहयोग संस्थाहरू हामी पनि खोज्छौँ, तपाईँहरू पनि खोज्नुहोस् भनेर भन्ने। अनि अब यतिखेर हामी कस्तो अवस्था छौँ भनेदेखि हामी गरिब मान्छे, घरबाट आफ्नो खेतीपातीबाट चाहिँ फलेको धान मकै ढिँडो सागसब्जी खाने मान्छेलाई अहिले कति 8,000 कति डलर अमेरिकन डलर चाहिँ लास ल्याउनुलाई खर्च लाग्ने हिसाब देखाउने। अब अति हामी चाहिँ 2-4 हजार पनि पैसा नभएर कहिलेकाहीँ तरकारी किन्न पनि खाएर घर परिवार चलाउन गाह्रो हुने मान्छेलाई अहिले 2 लाख 4 लाख पनि ठुलो पहाड हो, 8-10 लाख त धेरै ठुलो पहाड हो। अब कहाँबाट कसरी ल्याउने मेरो ज्वाइँलाई अब उद्धार गर्न पाऊँ भनेर चाहिँ मैले धेरै ठाउँ चाहेँ, कतै केही नलागेर दुर्गा प्रसाईजीको नाम त मैले पहिलेदेखि सुनिरहेको, भेट चाहिँ उहाँसँग फेस टु फेस भेट भएको अहिले मात्रै हो। उहाँको कार्यक्रममा आमसभाहरूमा पनि म गएको थिएँ जनकपुरतिर। अनि त्यसकारण चाहिँ यहाँ पनि कहिलेकाहीँ आएको छु नाम सुनेर। उहाँले दुर्गा प्रसाईजीले केही सहयोग गरिदिनुहुन्छ भनेर आशा बोकेर आएको छु। अब हाम्रो ज्वाइँलाई पहिलो प्रथम उपचार गराउन सकिन्छ भनेर म काठमाडौँ आएँ। अब अहिले हामी चाहिँ राम्रोसँग कुरा गर्न बोल्न पनि आउँदैन, बाँकी वाक्य
हामीले फिल्ममा देखेको एउटा दाइ मुम्बईको बालासाहेब ठाकरे भने जस्तै सरकारले सुन्दैन थियो केही कुरा पनि भने अन्तिममा बालासाहेब ठाकरेकोमा जान्थे अरे। त्यस्तै अहिले नेपालमा पनि के भइरहेछ भने सरकारले नसुन्ने, त बुढो बुवा जस्तो पीडित अघि भर्खरै हामीले देख्यौँ, अस्ति किडनी पीडित, त्योभन्दा पहिले र तपाईँले जति गर्नुभएको छ अब कसैले सुन्दैन, अन्तिममा दुर्गा प्रसाई नै हो विकल्प भन्ने खोजिरहेका छन् पीडितहरूले। खासमा कुरा चाहिँ तपाईँ बालासाहेब ठाकरे नै हो दाइ नेपालको।
होइन। अब म त्यो चाहिँ नभनौँ, अब कामले देखाउने कुरा हो होइन। मैले आफैलाई कसरी बाला साहेब भन्नु होइन,
सरकारले नसुनेपछि अन्तिममा तपाईँको घरसम्म आउनुभयो बुवा, भर्खरै बुवाले नै भन्नुभयो सिंहदरबार छिर्न दिएन, अनि त्यसपछि दुर्गा प्रसाईलाई देखेको थिएँ मैले सामाजिक सञ्जालमा।
होइन। तर म अहिले एउटा कुरो के छ भने अब त्यही त मैले जहिले पनि भन्छु त, देशमा दुईवटा सरकार छ, कमसेकम यो सरकारमा त छिर्न पाउनुभयो होइन दाइ,
एउटा दुर्गा
हजुर
पाउनुभयो नि। उहाँ एउटा लेखक, गरिबको सरकार त हामी हौँ, किनभने उहाँ एउटा लेखक पनि हुनुहुँदो रहेछ होइन, लेखक पनि हुनुहुँदो रहेछ, एउटा विद्वान मान्छे हो नि।
गरिबको सरकार तपाईँ हो।
तर उहाँले एउटा विद्वान मान्छेले आफ्नो ज्वाइँको लागि लास ल्याइदियो भनेर याचना गर्नुभएको हुँदैछ भनेपछि योभन्दा दुःखको पीडा उहाँलाई कति परेको होला ल भन्नुहोस् त। योभन्दा दुःखको पीडा। अनि सरकार छ, अझै सरकार छ भन्नुहुन्छ तपाईँहरू। बाटोमा पुलिस कुदाएर लाइसेन्स चेक गरेर क्रसर र गिटी बालुवा रोकेर अनि सिंहदरबार र सुकुम्बासीमा सेना कुदाएर सुशासनको कुरा गर्ने। सुशासन त यो लास ल्याउने सुशासन हो क्या, विदेश जान रोक्ने सुशासन हो, भ्रष्टाचार रोक्ने सुशासन हो। अहिले मैले सुनेको त मलाई थाहा छ, ठेकदारहरूलाई तर्साएर त्यो के मन्त्री छ नि एउटा भौतिक मन्त्री, उसकोबाट चाहिँ नि पैसा उठाउने काम हुँदैछ अरे।
सुनिल लम्साल।
व्यापारीहरूलाई तर्साएर अहिले सेटिङ गरेर पैसा उठाउने काम हुँदैछ अरे। पैसा त जम्मैलाई चाहिएको छ, यतातिर तर्साउने उतातिर पैसा उठाउने, धन्दा एउटै पात्र फरक, धन्दा एउटै पार्टी फरक, धन्दा त एउटै हो होइन? त्यही देखियो होइन?